हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन गाइजहरू? मेरो चाहिँ ओभर दामी झकास चलिरहेको छ कोरियामा आएदेखि। अनि गाइजहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखि हामी चाहिँ कफी खान जाँदैछौँ है त गाइजहरू। ओभर दामी ठाउँको मिठो कफी खान गइरहेको छौँ। ओभर ठाउँ पनि दामी छ त्यो ठाउँ, ओभर कस्तो हानक भिलेज टाइपको रहेछ। कस्तो भनेदेखि त्यो यहाँको कल्चर के अरे ट्रेडिसनल हाउस घरहरू भएको ठाउँमा छ क्या। अझै चाहिँ कफी सपहरू पनि रहेछ। अनि त्यहाँ ओभरै मान्छेहरू चाहिँ गइरहेको देखिरहेको थिएँ। म चाहिँ कोरिया आएको यत्रो भइसक्यो, म गएको छैन त्यो ठाउँमा चाहिँ। नभए प्रायः म रिपिटेड एउटै ठाउँमा गइरहेको हुन्छ, रिपिटेडली क्या गइरहेको हुन्छ नि त। तर त्यो ठाउँमा चाहिँ म गएको रहेनछ। सो गाइजहरू म चाहिँ आज त्यो ठाउँ जाँदैछु। त्यहाँ गएर दामी दामी सिन हेरेर मिठो कफी खायो अरे फर्किदिनु पऱ्यो गाइजहरू। आज चाहिँ यहाँ नेसनल पुलिस अफिस हो कि के भन्ने ठाउँ होइन, यत्रो ठुलो रहेछ अफिस पनि पुलिसको। हेर्नु न, आम्मामामामा ओभरै ठुलो रहेछ। आज यहाँ के हो ट्रेनिङ सेनिङ पनि केही भइरहेको जस्तो छ। यहाँ पुलिसहरू पनि ओभरै धेरै रहेछ होइन। अब यहाँ फोटो खिच्न मिल्दैन, तर ओभरै धेरै नेसनल पुलिस अफिस र यो ठाउँ चाहिँ लास्टै ठुलो रहेछ ठाउँ चाहिँ। हेर्नु त माथि पुलिसको ओभर रहेछ, यहाँ पुलिसहरू पनि ओभरै धेरै बसिरहेको रहेछ। धेरै भिडियो खिच्नु हुँदैन, मार्छ मार्छ है गाइजहरू। सो नेसनल पुलिस के हो एजेन्सी, नेसनल पुलिस एजेन्सी रहेछ यो ठाउँ चाहिँ, लास्ट ठुलो हो। मेरो चाहिँ बस स्टेसन यहाँ थियो होइन गाइजहरू। ट्याक्क रोड क्रस गर्नु आँट्यो, ट्याक्कै बस गइदिएर कस्तो तनाव भयो भने त अब कति मिनट लाग्छ यहाँबाट हेर्नुपर्ने छैन, कति कति मिनटमा आउँछ बसहरू। तर ओभरै बिजोग चाहिँ भयो गाइजहरू। गर्मीले एकैछिनमा कपाल चाहिँ प्याल्यात्त भर्खर नुहाएर आएको, त्यही पनि गर्मी चाहिँ आज अलिकति घाम नलागेर अलिकति शीतल छ। हिजो पानी पऱ्यो नि त, त्यसले गर्दामा अलिकति शीतल भएको छ। यहाँ चाहिँ टाइमिङ हुन्छ होइन बसहरूको, कति बेला आउँछ भनेर। अब let me आमा 37 मिनट एउटा चाहिँ 701 कहाँ गयो, 10 मिनट रे रन माइकल त 10 मिनट कुर्नुपर्ने भयो। यो कत्रो झ्याउ भयो त यार, यो रेड लाइट नखोलेर बल्ल आइपुग्यो, बल्ल आइपुग्यो। चल्दो रहेछ टिमहरू, मस्त बसेर जाने गाइजहरू। त्यो गाइजहरू फाइनली आइपुगिसकेँ आफ्टर 2 आवर्स जतिको मेरो ट्राभल पछि गाइजहरू, लास्टै टाइम लाग्यो। अनि मेरो साइडमा चाहिँ देख्न सक्नुहुन्छ दामी दामी, यही भित्र जान आँटेको म चाहिँ। हानक भिलेज टाइपको रहेछ होइन, बडे दामी हानक भिलेज टाइपको होइन, हानक भिलेज नै हो जस्तो छ गाइजहरू। अब यहाँबाट इन्ट्रान्स कता छ, इन्ट्री गर्ने ठाउँबाट ट्याक्क भित्र छिर्यो माथि चाहिँ आज चाहिँ वेदर चाहिँ अलिकति धमिलो धमिलो भइरहेछ होइन, अलिकति बादल बेसी लगाएर नभए माथिको डाँडाहरू चाहिँ सबै देख्थ्यो, क्लियर देख्थ्यो कि यो ठाउँबाट। अनि ओभर दामी देखिन्थ्यो नि त, तर त्यो चाहिँ आज देखिएको छैन। हल्का मौसम गुम्म छ, त्यो पनि गुम्म भयो भने दामी देखिरहेको छ। त्यहाँ बादलहरू उसुलाएर अर्कै अर्कै भाइब देखाइरहेको छ। अब यहाँ मेरोले फेरि यसले चाहिँ खिच्दैन फेरि यस्तो दामी दामी कुराहरू चाहिँ यो मेरो क्यामेराले त्यो चाहिँ अलिक टाढाको चाहिँ देख्दैन, यो भ्लगिङ भएर अलिकति नजिक नजिकमा त अलि यस्तो जुम गरेर हान्नु पाए चाहिँ दामी हुन्थ्यो गाइजहरू है। तर के गर्नु छैन है, म चाहिँ यहाँबाट छिर्दैछु। गर्मी चाहिँ यो एरियामा अलिकति बेसी छ कि क्या हो भने कि मलाई त्यस्तो फिल भयो। बरु दामी छ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। मेरो बिचमा गाडी आइदिएर हैरान भयो त। ल है त गाइजहरू, दामी छ नि त, दामी छ नि त गाइजहरू। म नराम्रो ठाउँमा आउँदै आउँदिनँ नि। आम्मामा यो हो नि त, कस्तो दामी छ नि त ठाउँ चाहिँ, ओभर रमाइलो रहेछ है। तर यो एरियाहरू नि यस्तै डिजाइनको रहेछ यो ठाउँ चाहिँ। तर यहाँ यस्तो कफी सपहरू टन्नै थियो त, कता रहेछ त्यो। अलिक भित्रसम्म पहिला डुलौँ हामी, डुल्ने ओर्ने यताउता गरौँ, त्यसपछि चाहिँ भित्र छिर्नुपर्छ त गाइजहरू। यस्तो बाहिरबाट हेर्दा चाहिँ यस्तो यो पुरानो खालको देखे पनि भित्र चाहिँ आमामा यिनीहरूको यस्तो दामी मोडर्न भनेको भित्र चाहिँ चटक्क चटक्क घरै पनि छ कि क्या हो, यो त घरै बसिरहेको छ क्या हो, आनन्दले बस्थे। यस्तै टाइपको घर बनाएर बस्नु रमाइलो त रमाइलो हुन्छ, तर अलिकति यतातिर यिनीहरूको मान्छेहरू सिधाको जानु पनि मिल्दो रहेछ, तर म चाहिँ यो साइड जान्छु। बडो दामी रहेछ गाइजहरू, एउटै ठाउँमा खिचिदिनु पऱ्यो। आमामा यो हो नि त सही, ठाउँ छ, दामी रहेछ ठाउँ त। ल त है, दामी देखिरहेको छ नि त त्यो हुस्सु लाएर, ओभर दामी छ है। काले चाहिँ काले देखिरहेछ, नेपाल गएर आएर काले काले भएछ, कपाल चाहिँ च्याक्राक्क भइहाल्छ कि यो मौसमै त्यस्तो भएर। मान्छेहरू जस्तो मर्सिडिज मिनी कुपर चढेर आइरहेको छ, म चाहिँ बस चढेर आउँदा यस्तो टाइम लागेन है तेरिका। टक्क लाएर एक राउन्ड घुमिवरी आएको दामी मिठो कफी खाएर फर्किनुपर्छ। तर दामी ठाउँमा बस्नु मन छ मलाई, अलिकति टक्क लाएर गरम गरम दामी छ है। ल गाइस म एकैछिन राम्रो डुल्छु, त्यसपछि अरू कन्टिन्यू गरौँ ल के के रहेछ भनेर। गाइजहरू म चाहिँ चारैतिर हेरेँ होइन गाइजहरू, ओभर दामी दामी ठाउँ रहेछ। तर यो ठाउँमा चाहिँ अलिक बस्नु कि त्यो ठाउँमा बस्नु अलिकति कन्फ्युज भयो। अलिकति ठ्याक्क लाएर डाँडा देख्ने ठाउँतिर बस्नु, ऊ त्यो साइडतिर बस्नु पऱ्यो, त्यो साइड अलिक राम्रो छ जस्तो। म एक लट ऊ यो साइड ऊ त्यहाँ माथि गएर बस्नु पऱ्यो है। यहाँ त अलिकति यहाँ पनि खाली खाली छ, तर त्यहाँ बस्यो भने चाहिँ अलिकति डाँडातिर फर्केर बस्नु मिल्छ कि भन्ने जस्तो लाग्यो मलाई होइन गाइजहरू। आज चाहिँ मान्छे शनिबार भएर पनि चलपल चाहिँ छ है अलिकति। कहाँ बस्नु, म अलिकति बस्ने ठाउँ सोच्दैछु क्या गाइजहरू। सिउ पनि नाइस टु सिउ रे, सिउ पनि रहेछ यहाँ, सिउ पनि दामी पाराले लेखेको छ। कफी खाऊँ भने कता गएर बसौँ कि बन्द त छैन नि शनिबार भएर। हानक भिलेजमा मात्र छु जस्तो छैन गाइजहरू। म चाहिँ अब कहाँ जानु कोसिस गर्छु भनेदेखि क्याफे भएको ठाउँतिर जानु ट्राई गर्छु। कता रहेछ, let me try है गाइजहरू, क्याफे भएको ठाउँतिर। यो ठाउँमा चाहिँ क्याफे यतातिर बस्नु मन थियो, तर यो क्याफे होइन जस्तो छ, यो चाहिँ डुल्ने ठाउँ मात्र हो जस्तो लाग्यो मलाई होइन। किनकि मैले यहाँ कफी सप कुनै पनि देखेको पनि छैन। यहाँ एउटा सिउ देखाएको छु, सिउमा बसेर खाने इन्टेन्सन त छैन मेरो। पहिला सुरु म क्याफे जान्छु, क्याफेमा बसेर ओइ टुसम प्यालेस यहाँ रहेछ, तर एउटा चाहिँ यहाँ रहेछ। तर म यहाँ अर्को म्यापमा अर्को देखाएर चाहिँ अर्को ठाउँ जानु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो। त्यहाँ चाहिँ अलिक ठाउँ अगाडि गाइजहरू यहाँ एउटा ठाउँ रहेछ, दामी ठाउँ रहेछ होइन। यहाँ चाहिँ बस्ती नै रहेछ यो ठाउँ चाहिँ होइन। प्लिज टक क्वाइटली, अलिक बिस्तारै बोल भनेको छ यहाँ चाहिँ होइन, किनकि यहाँ चाहिँ बस्ती जस्तो अरूलाई डिस्टर्ब हुन्छ भनेर होला। यहाँ चाहिँ मान्छेहरू नै बसोबास गरिरहेको छ रहेछ, किनकि यहाँ जिम सिम पनि देखेँ होइन, सिउ पनि देखेँ। यहाँ चाहिँ मान्छेहरूले नै यसरी ट्रेडिसनल पारामा बसिरहेको रहेछ, दामी बनाएको रहेछ त। ओए कस्तो दामी हो, ओए सिम्पल लाइफ है गाइजहरू, कस्तो दामी भित्र यस्तोमा बस्नु पाए चाहिँ हुन्थ्यो होला, दामी हुन्थ्यो होला। बस्नु त हुन्छ तर महँगो हुन्छ होला। यस्तोमा भाषा पनि जानिँदैन, भाषा जानिँदैन, दामी रहेछ नि ठाउँ त। ओए कस्तो दामी हो हानक भिलेज। म चाहिँ यहीँ नजिकैको यहीँ क्याफे छिर्ने भयो है। सबै त कि लिएर जानुपर्ने छ माथि। अर्को क्याफे Fourth floor brunch क्या।
카페분들 자리 먼저 잡고 주문해주세요. 네. So please secure your table first and then come back and order.
Okay ल गाइजहरू, पहिला सुरु चाहिँ टेबलै हेर्नुपर्ने रहेछ होइन। अनि टेबल बुक भइसकेपछि मात्र आउनु पर्ने रे। योभन्दा माथि छैन क्या, माथि जानु मिल्छ कि मिल्दैन? Let me see गाइजहरू, म चाहिँ अझै म माथि जानु लास्टै माथि रहेछ। म चाहिँ टपमै आइपुगेँ, धेरै नै माथि आएको छु। अब मैले चाहिँ सिट यहीँ बस्ने भयो, म चाहिँ पुरै रुफटपमा पो आइपुगेछु। ओए म चाहिँ खास गरी यता साइडमा पनि रहेछ ठाउँ, यहाँ साइडमा जाने भने रहेछ। पहिले चाहिँ हामीले सिट रिजर्भ गर्नुपर्ने भने ल सिट यहाँ बन्द रहेछ, यो त जानु नमिल्दो रहेछ, यो त अर्कै ठाउँको लागि जस्तो। गर्मी भयो गाइजहरू, तल जानु पऱ्यो। यहाँ चाहिँ तल योभन्दा तलको फ्लोरमा अरू एसीमै बसेर खानु पऱ्यो है त गाइजहरू। ल योभन्दा तलकोमा चाहिँ ठिक्क छ, सिट छैन गाइज, सब प्याक। सिट चाहिँ ओभर प्याक। मलाई चाहिँ यस्तो विन्डोमा बस्नु मन थियो तर पाएन मैले चाहिँ। नपाएपछि अब यहीँ बस्नु पऱ्यो गाइजहरू। के छ चाहिँ तितो रहेछ यार, सिरप चाहिन्थ्यो यार मलाई, मैले सुगर भन्नु पर्दैछ भने एकछिन लिएर आउँछ गाइजहरू। गाइजहरू अब चाहिँ फर्किदिनु पर्ला जस्तो, धेरै बेर नबस्नु यहाँ, अब घर गएर आनन्दले बस्नु पऱ्यो। आमामा बाहिर त गर्मी छ हौ, भित्र त्यस्तो शीतल थियो। एसी चलायो बाहिर चाहिँ बरे गर्छ। ल गाइजहरू अब चाहिँ म घरतिर फर्किदिन्छु। घरमा गएर नि अलिक सानोतिनो कामहरू छ, प्रिन्ट सिन्ट गर्नुपर्ने छ मेरो अलिक डकुमेन्टहरू। सो गाइजहरू अब यसो घरतिर फर्किनु पऱ्यो है। अरू आज बडो दामी भयो, कफी पनि दामी मिठो पाराले खाइयो। 2 घन्टा यता आएर कफी खानु आइयो है गाइजहरू। तर अलिकति भने जस्तो अलिक माथि बसेर खाने रहर थियो, गर्मीले अलिक खानु सकिएन होइन, गर्मी भएर भित्रै बस्नु पऱ्यो। सो गाइजहरू मेरो चाहिँ बस स्टेसन हेर्नुपर्ने हुन्छ, त्यो हो जस्तो मेरो बस स्टेसन त्यहाँ पारि हो रहेछ भने म त्यहीँबाट चढेर जान्छु है त गाइजहरू। ल गाइजहरू आजलाई यति भन्दै आज चाहिँ राखौँ होला। See you in the next vlog गाइजहरू। ओभर रमाइलो भयो आज चाहिँ, मलाई चाहिँ गाइजहरू एकदम रमाइलो भयो, तपाईँहरूलाई कस्तो भयो होइन? होइन यो चाहिँ नराखौँ है त गाइजहरू, आजलाई यति गरौँ होला। See you in the next vlog, take care, stay safe, bye.